पछिल्लो 24 घण्टामा कोरोनाका कारण नेपालमा थप 11 जनाको मृत्यु। यो सँगै मृतकको संख्या नेपालमा 11,002 पुग्यो। नेपालमा थप 1511 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाबाट 1089 संक्रमित निको भए। नेपाल वायुसेवा निगम अस्तव्यस्त, 78 दिनदेखि आन्दोलन, दैनिक कार्य समेत प्रभावित। सङ्खुवासभाको मादीमा 6 जनाको सामूहिक हत्यामा संलग्न लोकबहादुर कार्कीका भाइ नरेश पनि अनुसन्धानको दायरामा, हत्याकाण्डमा लोकबहादुरलाई सहयोग गरेको आशंका। नेप्से अगाडि सेयर लगानीकर्ताको आमरण अनसन सुरु। सेयर धितोमा हुने कर्जा प्रवाहमा सीमा तोकिएपछि गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग्दै सेयर लगानीकर्ताहरू आन्दोलनमा। धनुषाको एक निजी औषधि पसलमा कोरोना विरुद्धको खोप फेला। श्रीराम मेडिकलमा बिक्री गर्न राखेको कोरोना खोपसहित 2 जना पक्राउ। 25 किलो सालको खपटासहित 2 जना पक्राउ। पक्राउ परेमा लिखु तामाकोशी गाउँपालिका 3 का 38 वर्षीय सोनाम तामाङ र 32 वर्षीय ध्यानबहादुर तामाङ। स्रोत नखुलेको 38,51,000 रुपैयाँ सहित वीरगञ्जबाट 2 जना पक्राउ। पक्राउ परेमा 47 वर्षीय कन्हैया प्रसाद सोनार र 19 वर्षीय दीपक कुमार सर्राफ। नेपाल EU चलचित्र महोत्सव शुक्रबारदेखि चलचित्रका माध्यमबाट पारस्परिक सद्भाव र सहयोग प्रवर्धन गर्ने उद्देश्य। सिडिओको इन्चार्ज टु इन्चार्ज सरुवा, DSP जिल्ला प्रहरी प्रमुख भएका ठाउँमा सहसचिव सिडिओ। राप्रपाको जिल्ला तहसम्मको अधिवेशन असोज 20 गतेसम्म थप, सक्रिय सदस्यता वितरण गर्ने म्याद असोज 25 गतेसम्मका लागि थप गर्ने निर्णय। बजेट पारित नभएका कारण आज सरकारको चालु खाताबाट खर्च भएन, पुरानै दरमा कर उठाइयो। कच्चा पदार्थको मूल्य बढ्दा नेपालमा तेलको मूल्य बढेको तेल उत्पादक सङ्घको भनाई। प्रति मेट्रिक टन 200 देखि 240 डलरसम्म तेलको कच्चा पदार्थको मूल्यमा वृद्धि। शान्तिपूर्ण आन्दोलनमा दमन गरेर प्रतिवादमा उत्रिनुपर्ने बाध्यकारी अवस्थामा नपुर्याउन सरकारलाई एमालेका अध्यक्ष केपी ओलीको चेतावनी। नयाँ सरकार बन्न साथ शान्तिपूर्ण रूपमा बोल्न नदिएको आरोप। एमाले विभाजन हुनबाट नेताले जोगाउन नसकेको एमाले अध्यक्ष केपी ओलीको भनाई। कम्युनिस्ट आन्दोलनलाई भत्काउन एमालेलाई टुक्राउन खोजिएको आरोप। 10 बुँदे सहमतिबाट नेतृत्व किञ्चित पछि नहट्ने नेकपा एमालेका महासचिव ईश्वर पोखरेलको भनाई। पोखरेल भन्छन्, सुझाव कार्यान्वयन गर्ने हाम्रो प्रतिबद्धता। प्रतिगमनलाई एमाले मात्र परास्त गर्न सक्ने एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापाको दाबी। परमादेशमा सरकार बनेको भन्दै दिए प्रतिगामीको संज्ञा। अध्यादेश निष्क्रिय भए पनि खोप खरिद र प्रयोगमा समस्या नपर्ने, नयाँ खोप र औषधिले भने आपतकालीन प्रयोगको अनुमति नपाउने। नेपाली कङ्ग्रेसभित्र डडेलधुरा जिल्लाको वडा अधिवेशनलाई लिएर भएको विवाद थप चर्किने सङ्केत। बदरको माग गर्दै रामचन्द्र पौडेल पक्ष सहितका नेता सानेपामा। मिन भवनमा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय स्थापना। केन्द्रीय कार्यालयको उद्घाटन शुक्रबार बिहान 10 बजे अध्यक्ष माधव नेपालले गर्ने। तनहुँमा असोज 12 गतेसम्म निषेधाज्ञा बढाइयो। निषेधाज्ञा कडाइका साथ पालना गर्न गराउन सबैमा आग्रह। ओखलढुङ्गामा प्रहरीलाई टिकटक चलाउन बन्देज। सामाजिक रूपमा उत्तरदायी बनेर समाजमा सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने भनाई। बैतडीमा शिशु हत्याको आरोपमा पक्राउ परेकी महिला कारागार चलान। डिलासनी गाउँपालिका 7 के 35 वर्षीय माधवी कार्कीलाई पूर्वपक्षका लागि थुनामा राखियो। सञ्चय कोषले उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। उत्पादनशील क्षेत्रमा गरिएको लगानीले रोजगारी सिर्जना गर्दै व्यापार घाटा कम गर्न सहयोग गर्ने विश्वास। कर्मचारी सञ्चय कोष 60औं वर्षमा प्रवेश। 2077-78 सम्म कोषको लगानी 4 खर्ब 36 अर्ब 54 करोड पुगेको उल्लेख। सुर्खेतकी एक महिला भेरी नदीमा बेपत्ता। भेरी नदीका किनारमा कपडा, मोबाइल र चेक लगायतका सामान फेला, पहिचान हुन बाँकी।
बर्दिया राष्ट्रिय निकुञ्ज शुक्रबारदेखि खुल्ने, स्वास्थ्य मापदण्ड अनिवार्य, आन्तरिक र बाह्य पर्यटकलाई निकुञ्ज प्रवेशमा अनुमति। संस्थामा सरकारले हस्तक्षेप गरेको भन्दै नेपाल रेडक्रस सोसाइटीको तदर्थ समितिद्वारा विरोध, सरकारले विशेष महाधिवेशन गर्न नदिएको गुनासो। अन्तरपार्टी निर्देशनलाई अक्षरश कार्यान्वयन गर्न नेकपा एमालेकी उपाध्यक्ष एवं बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको आग्रह। भन्छिन्, जालझेला आवश्यक छैन, जेठ 2 मा फर्केर अगाडि बढौँ। फुट र जुटको अनुभव भएको एमाले सुदृढ बनाउन एमाले उपाध्यक्ष एवं बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको चार सुझाव, एमाले सुदृढ बनाउन ध्यानाकर्षण। बिहिबारदेखि बजेट शून्यता, कर्मचारीदेखि प्रधानमन्त्रीसम्मले पाउँदैनन् तलब भत्ता, खर्च गर्न बुधबार एकै दिन 15 अर्ब रकम निकासा। गौरा पर्व कर्णाली प्रदेशबाट बसाइसराई गरी धनगढी आएकाहरूले उजेली गौराका रूपमा मनाउने प्रचलन, सुदूरपश्चिमकाहरूले भने अँधेरी गौराका रूपमा मनाउँदै। भोजपुरमा सङ्ग्रहालय सहितको एलम्बर सभाहल निर्माणको काम सुरु, किराँत राईहरूको संस्कार संस्कृति झल्काउने प्रयास। 60 वर्षअघि निर्माण भएका राजमार्गका पुल जीर्ण, लाल बकैया, पसाहा, धनसर लगायतका पुल भत्किने अवस्थामा। चीनबाट एमबीबीएस उत्तीर्ण गरेकाहरूद्वारा नेपालमा इन्टर्नसिप गर्न पाउनुपर्ने माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन, नियम स्पष्ट नहुँदा इन्टर्नसिप गर्न नपाएको गुनासो। महाधिवेशन निष्पक्ष ढङ्गले सम्पन्न गर्न नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षद्वारा निर्वाचन समितिको ध्यानाकर्षण। 13 जिल्लाको क्रियाशील सदस्यताको सूची अझै भएन सार्वजनिक। कञ्चनपुरका छुट्टा छुट्टै स्थानमा पानीमा डुबेर 2 जनाको मृत्यु। मृत्यु हुनेमा 35 वर्षीय लक्ष्मण पन्त र 25 वर्षीय जितबहादुर चौधरी। रामेछापको मन्थली स्थित कुनौरी भेरमा यात्रुवाहक जीप दुर्घटना, चालकसहित 3 जनाको मृत्यु, 1 जना बालक गम्भीर घाइते। न्यून चापीय प्रणालीको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने, शनिबारसम्म वर्षाको सम्भावना। मादी सामूहिक हत्या प्रकरणमा थप एक युवक पक्राउ, पक्राउ परेमा लोकबहादुरका भाइ नरेश। स्वास्थ्य तथा चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी आज अमेरिका जाँदै 2 दिने सामूहिक सत्याग्रहमा सहभागी हुन उनी न्युयोर्क जाने। यस वर्षको दशैंमा चिनीको मूल्य प्रति किलो 100 रुपैयाँ भन्दा धेरै पुग्ने अनुमान। चाडपर्वका लागि चिनीको मौजदात नहुँदा चिनीको मूल्य मनपरी हुने। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,000 नाघ्यो। मृत्यु हुनेमा 60 देखि 69 वर्ष उमेर समूहका व्यक्ति धेरै। भेरोसेल खोप लिन नेपाल वायुसेवा निगमको जहाज आज बेजिङ प्रस्थान, 44 लाख मात्र खोप ल्याउने तयारी। पर्वतको फलेवासमा मेयर कप तथा राष्ट्रपति रनिङ सिल्डको बजेटमा अनियमितता। नगरपालिकाले कुनै पनि खेल प्रतियोगिता नगरी 7,05,016 रुपैयाँ पेशकी फर्चोट गरेको खुलासा। देशमा आजदेखि बजेट विहीनताको अवस्था। 71 वर्षीय बजेटरी इतिहासमा नै पहिलो बजेट शून्यताको अवस्थामा। नेपाली सेनाद्वारा विभिन्न पदमा 462 जनाका लागि दरखास्त आह्वान। असोज 31 गतेसम्म दरखास्त दिन सकिने। नेपाल स्टक एक्सचेन्ज नेप्सेले 3 दिनका लागि आफ्नो वेबसाइट डाउन गर्ने, 3 दिन नेप्सेमा डाटा हेर्न नमिल्ने। सेयर बजार निरन्तर ओह्रालो, 76.65 अङ्कको गिरावट, 9 अर्ब 3 करोड 39 लाख बराबरको कारोबार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको वरीयतामा नेपाल 168औं स्थानमा यथावत, नयाँ वरीयताको शीर्ष स्थानमा बेल्जियम।